यी राष्ट्रको अभिभावकको खाँचो हो देशलाई भन्ने अहिले यो परिस्थितिले पनि जनाइरहेछ नि।
दिदी, राष्ट्रको आवश्यकता त अहिले यो देश सङ्घीयतामा गइसक्यो, गणतन्त्रमा गइसक्यो, किन राजतन्त्र चाहियो र पुनः?
यो सङ्घीयता नेपालीले ल्याएको होइन नि, यो बाहिरी शक्तिले ल्याएको सङ्घीयताले गर्दा आज देश यो अक्रान्त अवस्थामा छ। यति सानो मुलुकमा यो सात प्रदेशको जरुरी पनि होइन। अब नेपालीहरूले अब आफ्नो नेपाली माटोको महसुस गरेर एउटा राष्ट्रकै आफ्नै वाद हुनुपर्छ, विदेशी वादले केही पनि हुँदैन।
अहिले आएको व्यवस्था विदेशी वाद हो।
यो संविधान अनि यो संविधानभित्र लेखिएको कतिपय कुराहरू नेपालीहरूको चाहना विपरीत भएको हुनाले यो बाहिरबाट जबरजस्ती लादिएको कुराहरू छ।
तपाईँ कति हेर्नुहुन्छ राजा फर्किन्छ भन्ने कुरा?
देश नै नरहने परिस्थिति आएपछि त नेपाली जनताले नै बाध्यतावश राजालाई त अगाडि लगाउनै पर्यो नि, नत्र देशै रहँदैन।
नेपालको पूर्व राजा जानकी मन्दिरको प्राङ्गणभित्र चाहिँ छिरिसक्नु भएको छ भने उहाँलाई स्वागत गर्नका लागि नेपालको झन्डा हल्लाउँदै र हातमा फुलको माला लिएर बस्नुभएका आम सर्वसाधारण जनताहरू एकदम धेरै उत्साहित हामीले देखेका छौँ भने अब एकछिनमै उहाँ भित्र जुन मन्दिरको प्राङ्गणभित्र चाहिँ छिर्दै हुनुहुन्छ फुलको माला लगाउनका लागि र राजाले हातबाट माला लिँदै हुनुहुन्छ भने हामीले हेरिरहेका छौँ। र खास गरेर हेर्नुहोस्, यति धेरै भिड, विभिन्न निकायका सुरक्षाकर्मीहरू पनि खट्नु भएको छ भने एकदम उत्साहितका साथ मान्छेहरू एकदम धेरै उत्साहका साथ माला लगाउनेहरूको भिड हामीले हेर्न सकिरहेका छौँ। र नेपाली झन्डा, हाम्रो नेपालको राष्ट्रिय झन्डा चाहिँ फर्राइरहेको छ भने राजाले आफ्नो हातले चाहिँ त्यो पुष्पको माला चाहिँ लिँदै हुनुहुन्छ र हामीले हेरिरहेका छौँ। र उहाँ चाहिँ जानकी मन्दिरभित्र प्राङ्गणभित्र चाहिँ छिरिसक्नु भएको छ र उत्साह हामीले हेरिरहेका छौँ र आफ्नो हातबाट माला लिँदै हुनुहुन्छ र जुन एउटा स्माइल छ अझै पनि हामीले हेरिरहेका छौँ, स्माइल त्यो अतुलनीय स्माइल रहेको छ। र अझै यही बिचमा के छ भने चुनाव हुँदैनन् भन्ने कुरो पनि आएको छ, जुन यहाँहरूले पक्कै पनि सुनिसक्नु भएको छ। राजा समर्थकहरूले भनिराख्नु भएको छ चुनाव हुँदैनन् भनेर भनिराख्नु भएको छ। र अझै सुरक्षाकर्मीहरूले यता हामी तपाईँलाई देखाइदियौँ, सुरक्षाकर्मीहरूले अगाडिको बाटो खाली गराउँदै राजालाई, पूर्व राजाज्यूलाई बाटो दिँदैछ र हामीले हेर्न सकिरहेका छौँ जानकी मन्दिरबाट माता सीताको जन्मभूमि जन्मस्थल जनकपुर धामबाट हामी प्रत्यक्ष यहाँहरूलाई देखाइरहेका छौँ। चाहिँ मन्दिरभित्र लाग्दै हुनुहुन्छ, प्रस्थान गर्दै हुनुहुन्छ। उहाँले पूजापाठ सकाएर अहिले परिक्रमा गरिराख्नु भएको छ जानकी मन्दिरको र हामीले हेरिरहेका छौँ जुन जनलहर हामीले हेरिरहेका छौँ, हातमा माला लिनुभएको छ र माला लगाउनका लागि यहाँ हामीले हेरिरहेका छौँ एकदम धेरै भिड भएको छ। र केना है? कतेक उत्साहित छियै? कतेक उत्साहित छियै? छियै बेसी? हामीले हेरिरहेका छौँ, अहिले उहाँ चाहिँ आइसक्नु भएको छ र जानकी मन्दिरको परिक्रमा गरिराख्नु भएको छ पूजा अर्चना सके पश्चात। र यहाँ चाहिँ विभिन्न निकायबाट खटेका हाम्रो सुरक्षा गार्डहरूले चाहिँ सुरक्षा दिँदै हुनुहुन्छ भने यहाँ हामीले हेरिरहेका छौँ, भव्य तरिकाले उहाँलाई स्वागत गरिएको छ हाम्रो जनकपुर धाममा, मध्य प्रदेशको राजधानी जनकपुर धाममा। र उहाँले चाहिँ जनसमुदायबाट फुलको माला चाहिँ लिइराख्नु भएको छ। र हामीले हेरिरहेका छौँ र उहाँ चाहिँ अहिले आइसक्नु भएको छ। एकदम धेरै हामीले जुन अनुहारमा जुन चमक हेरिरहेका छौँ, चमक मैले हेरिरहेको छु अहिले। ल, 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 जानु, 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 जानु।